आज बाबुको भातको लागि चाहिँ यही 24 हाँसिदिन्छु बनाएर। हेलो, यिनलाई त कतिचोटि देखाउने हो र? सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै आरामै छौँ। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुर मेरो नयाँ भिडियोमा। अनि आजको भ्लग चाहिँ के हो भन्दाखेरि हजुर थम्बनेल टाइटल हेरेर थाहा पाइ नै सक्नुभयो होला।
थाहा पाइनँ मैले त। अह तल पनि त रहेछ अन्त ल्याउने हो नि।
अनि हामी चाहिँ उता लक्ष्मी नानीको घर जान लागेको यत्तिकै काम परेर।
त्यो तल घर
Hello sir, sir hello,
आयो पुगिन्छ।
Hello hello.
तपाईँहरूले नि अर्जेन्टमा भरे सोध्थ्यो त खतरा दाइ, खतरा दाइ।
baby पनि त्यहीँ छ। Hello ma'am, ma'am hello ma'am,
hello, म धेरै बिजी।
busy भयो। योभन्दा अगाडिको भ्लगमा मैले भनिहालेँ उहाँ सुशीला कार्की हो कि
सुशीला कार्की को हो?
देख्नु यस्तो हामी चिन्दैन नि त। अनि हामी चाहिँ छरी चट्ट भएर रिल्स बनाउनु पर्छ भनेर अब रिल्स सिल्स बनाउने। मैले त यस्तो छु, म त नर्मली। अहिले एकछिन तपाईँहरूले प्रक्षणालाई देख्नुभयो भने अहिले यस्तो हुनुहुन्छ नि, ड्रेसअप यस्तो छ नि त। अहिले एकछिन मैले देखाउँछु उहाँको ड्रेसअप। अनि छोरो चाहिँ यहाँ हुनुहुन्छ। हेलो सर, चाल हाँसिदिन्छु नक्कली। अनि अब यसो रिल्स सिल्स गराउनु पऱ्यो एक दुईवटा, अब यस्तो हान्नै पऱ्यो एक दुईवटा रिल्स।
सुरुमै हात बढाएको रहेछ कि
मैले हो कि बडा के के देखाउनुलाई होला भनेको त्यही मैले त्यहाँ भ्लग बनाइरहेको थिएँ बिर्सेको। त्यही नै हो। अब हामी चाहिँ माथि माथि भन्लाई चाहिँ पहिला सुप्रक्षा नानीकोमा जान्छौँ अनि प्रक्षा नानी रेडी हुनुहुन्छ, अनि त्यसपछि हामी उता लक्ष्मी नानीको घरतर्फ लाग्छौँ। अनि त्यहाँ गएर हामी अलिक माथि जान्छौँ डाँडामा, यस्तो राम्रो राम्रो रिल्स बनाउँछ। तपाईँहरूले टिकटकमा यो भ्लग आउनुभन्दा अगाडि टिकटकमा आइसक्छ, हेर्न सक्नुहुन्छ। हेर त यसको आँखा रातै भयो, बाबुको चाहिँ आँखा रातै रहेछ नि। बाबु हेर्नु चट्ट हिरो हो अरे यिनी हिरो हो तिमी। अर्को खालको चाहिँ टोपी लगाइदिनु पर्ने है, यहीँसम्म ढाक्नेवाला है, त्यस्तो टोपी लगाइदिनु पर्ने, त्यस्तो टोपी लगाइदिएर एकछिन लाम्नी भएपछि चली चट्ट। आज त घाम तापेर बसी, भोलि गएर फेरि मैले घाममा तेल लगाइदिन्छु सानोलाई। आज
फर्स्ट टाइम हो?
घाममा त फर्स्ट टाइम। ए अनि आज चाहिँ मैले यो भ्लगमा देखाउँछु नि, मनोजले चाहिँ बाबुलाई सेक दिन्छन् रे क्या आज। अनि ऊ त्यस्तो भन्नु हुँदैन है, सेक दिनुपर्छ अब त।
वान।
अनि सेक्छौँ, त्यही नै हो। अब हेर्दै जानु हामीले के कस्तो गर्छौँ, कता कता जान्छौँ, के गर्छौँ, सबै हजुरले देख्नु नै हुन्छ। अहिले चाहिँ बाई। सो गाइज, अनि
यही
यहाँ मेरो मैले भ्लग बनाएको तरिका मिलेन क्या भ्लगरहरूको बिचमा।
लास्ट।
अनि हामी चाहिँ भेराजहरूकोमा आएर अनि भिडियो बनाएर अनि अहिले चाहिँ हामी रिल्स बनाउनु जाँदैछौँ। अनि त्यहाँको चाहिँ अब भ्लग तपाईँहरूले धेरै अगाडि 2-3 दिन अगाडि नै, हाम्रो पछि नै आउँछ होला सायद, देख्न सक्नुहुन्छ। अनि त्यहाँको ऊ त्यो पार्कमा ऊ त्यो मान्छे कति धेरै छ त।
कुन पार्कमा? त्यो पार्कमा हामी होइन,
अनि रिल्स बनाउनु ए अनि रिल्स बनाउनलाई हिँड्यौँ हामी चाहिँ खाएर यत्रो ठुलो भुँडी बनाएर।
ऊ स्विमिङ पुल हो त।
हेलो, यिनलाई त कतिचोटि देखाउने हो र? ओ हेलो,
नाच्नु
हेलो,
ओहो पुरै एक्साइटेड छिन् कि त्यो भ्लग बनाउनु। हेलो, ए भ्लग त्यसरी रिल्स
भाइ
भ्लग बनाउन भनेपछि एक्साइटेड हुनुपर्छ।
रिल्स बनाऊ, रिल्स।
सायद के बिरालो राम्रो है, बोकेर जाने हो।
रिल्स भन्ने चिज कति राम्रो बिरालो हो, जहाँ गए पनि त्यही वाइफाई चल्छ। अब कस्टमर आउला,
ऊ कुकुर पनि राम्रो, राम्रो कुकुरहरू पनि।
नाच्नु थाल्यो पर्दै चाल्यो।
अनि
म यतै छु नमात्या भने
केटा मान्छे भएको कामै लागेन, किन भएको नि कामै लागेन यार।
मनोज काम नलाग्यो फेरि मैले लगाइदिन्छु नि त काममा, ठिक तमा लगाइदिन्छु त्यस्तो केटाहरूलाई त फेरि
सन्तोष भएको भए गइसक्छु त त।
होइन, मैले ठिक तमा लगाइदिन्थेँ कि त्यस्ता।
होइन, बाबुले
ऊ यो माथि पुरै जानुपर्छ
होइन बाबुले।
खोइ कहाँ पुऱ्याउनु लाग्यो
खोइ
यहीँ बनाए नि हुन्छ।
छ, माथि जानु, त्यो माथि पनि पुग्नुपर्छ।
एउटै हो क्या, जहाँ बनाइ नि हुन्छ कि भन्नाले वन जङ्गल
ठाउँ त छ माथि नि। अँ ठाउँ त छ माथि।
यस्तो सेम हो।
देख, वन जङ्गल
अँ यस्तै हो।
यसले टिन कहिले देखेन बाँधिन नि, त्यही भएर हेर्न आइदिएन नि तिमीहरू।
देख्नु पर्ने हो क्या।
तेरो खप्परको टिन हो, बन देखेनस् त्यहाँ?
रिल्स बनाउनु जाऊँ न त हौ त्यहाँ माथितिर बिचमा घाँसतिर।
अँ जा,
ए ल नजाऊँ
जङ्गलमा
बच्चालाई लिएर त नहिँड्नु त, कस्तो रहेछ त।
नजाऊँ नजाऊँ। अनि तिमी त हाम्रो भ्लगमा फर्स्ट टाइम होला है?
न बाबुले म बनाइदिन्छु भोलि। ल
होइन,
आहो ए अँ आइकिन एकचोटि सेकेन्ड टाइम हो यो,
धेरैचोटि नै आएको तर तपाईँले गर्दा भन्दा नि मनोजले गर्दा, तपाईँले गर्दा चाहिँ फर्स्ट टाइमै होला।
मतलब मैले गर्दाखेरि भन्दा। बाबु चाहिँ यहाँ हिमी यसरी लिएर आउँ कि खोके खोके छ नि त। अनि त्यही पनि हेलो, के हाल्नु भयो
मान्छे हुन्छ नि त्यहाँ,
ल ल ए
सर मुखमा?
कटुस पाइन्छ नि अब त। कटुस
कहाँ बनाउने हो? जाऊँ न त नि ठ्याक्कै त्यहाँ
कहाँ बनाउने?
यहीँ बनाउनु कि त्यहाँ त्यो
उ यहाँ यो ठ्याक्कै यहाँनिर
उ त्यो बनाउनु कि त्यो
ल जा त्यहाँ बनाउँछ।
ठिक होला।
अब चाहिँ रिल्स सिल्स बनाउँछ अनि त्यसपछि भेट्छु है त। अनि हामी चाहिँ घर पनि आइसक्यौँ। यसरी जानुपर्छ कि भित्र। मैले त भ्लग बनाउनु भनेर कराउने मान्छे थियो, मलाई कराउने आइसकेँ। तर मैले बनाउँछु नि भन्थेँ, किनकि भेनासँग छैन नि त, त्यही भएर बनाउँछु भन्थेँ। टिकटक बनाउनु थाल्नुभएछ। हेलो भाग्यमानी हुनु, सन्चै हुनुहुन्छ?
नमस्कार। आफै भिनाजु त भाग्यमानी पनि हो।
कति वर्षपछि भेटेँ किन नमस्ते भन्नु, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
एक वर्षपछि भेट्दा कस्तो लाग्यो त नि?
एक वर्षपछि भेट्दा जे होस् एक वर्ष बुढो भइयो, त्यति हो, रमाइलो लाग्यो।
रमाइलो रमाइलो त लाग्यो। अनि किन हामीसँग नहिँड्नु भएको थियो नि?
म यहाँ मेरो काम थियो सानोतिनो, भर्खरै
ए भर्खरै हो? ए सुत्नु भएको?
सुत्दै गएँ नि, निदाउन लाग्थेँ, ठ्याक्कै तिमीहरू आइपुग्यो,
लक्ष्मीनारायणको मोबाइल चलाएर बस्नुभएको थियो होला।
क्यामेरा अगाडि नै अहिले यो पर्दै अहिले जुम्रा देखिन्छ है जुम्रा।
सपना देखिरहेको अलिक त साह्रै जुम्रा मेरो
छैन है जुम्रा
छैन हाम्रो जुम्रा,
यहाँ सरेर
साँच्ची नै भन्दा गाइज।
कस्तो उडेर चढ्छ र जुम्रा नि।
पहिला अब अहिले त रोशन बाबु त्यति उयो हुनुहुन्न नि त।
छोइयो पनि
अनि दुईजना कुकुर बिरालो थियो, अहिले फेरि दुईजना दाजु बहिनी कुकुर बिरालो, दाजु बहिनी त नि है, कुकुर बिरालो। तिमी के भन्न चाहन्छ यसमा?
यो नि थियो त
काले हप्सी
भाले
तिम्रो छोरालाई के अरे तिम्रो छोरालाई भन्दा तिम्रो बाबालाई काले भनिहाल्यो हेर त के गर्ने सानो भन त।
सानो सानो हाई भनिदेऊ।
अनि के रिल्स बन्यो त, कस्तो कस्तो बन्यो, दामी बन्यो,
देखाइदेऊ नि त्यहाँ, देखाइदेऊ देखाइदेऊ
टिकटकमा हेर्नु दामी दामी बनेको
देखाइदिइहाल त्यहाँ।
राम्रो आएको देखाउनु ल, देखाउ त ल।
होइन साँच्ची, कस्तो खतरा आयो त्यहाँनिर।
तिम्रो र मेरो देखाउ त्यहाँ, तिम्रो र मेरो देखाउ त्यहाँ।
तपाईँ जानुभएको भए खतरा आउँथ्यो कि, दुईजनाको बनाउनु चाहिँ खतरा हुन्थ्यो। अनि कस्तो राम्रो रुम है तर यो रुम भनौँ हिँड्न कस्तो मजाले सजाउनु भएको कि, कस्तो दामी फोटो।
व्हाइट कलर
अस्ति मिनीहरू त्यो पनि सजाउनु हुन्थ्यो नि त, त्यहाँ दुइटा अनि उता यहाँ गुडिया हेर्नु न, सेम हाम्रो अस्ति आएको यो गुडिया चाहिँ गुडियाहरू यसरी छ। त्यही नै हो। अब रिल्स सिल्स बनायौँ, सबैजनाले गएर हेरिदिनु होला रिल्समा के कस्तो हुन्छ भनेर।
म मिस भयो कि त्यसमा चाहिँ है, म मिस भयो कि
त्यही भएर त मैले हिँड्नु भनेको त नि।
त्यही त दुईजनालाई राखेर खास मैले यो गर्ने भनेको। यहाँ गरौँ न लाइट बालेर, तपाईँहरू
हो र।
ए भाँडा मोल्दै रहेछ।
नाच्नु म साइडबाट थपडी बजाउँछु नि।
अँ ल मजा आउँछ कि ऊ यहाँनिर लाइट राख्ने यतापट्टि नि तिनजना।
यहाँ त मजा आउँदैन, ल ल गरौँ न त।
ल गाइज अब यहाँ अब अहिले त दुईजनाको थियो।
मलाई नाच्न आउँदैन नि,
जस बाबु जस्तो नाच
उसलाई चाहिँ मनोजलाई कहाँ नाच्न आउँछ त नि?
मनोज त नाचिहाल्छ नि। ल मनोज लौ
होइन दिनु के हुन्न,
ल, यतिको सुविधा चाहिँ छ है।
यो सुविधा त मैले दिन्छु।
लगाइसक्यो भन्यो मनोजले फेरि।
यो सुविधा त मैले दिन्छु नै है, तर बाबुको अगाडि चाहिँ नतान, त्यही नै हो कुरा।
ल लौ छोरा,
ओइ उता राखिदेऊ न मेराजनेरी,
यति हो।
ल मोटी,
राखिदेऊ त।
काले धेरै सुध्रेछ अहिले।
मोटीले देऊ कि त, मोटीले देऊ कि त।
किन दिने हो र उसलाई त,
मोटी
हात त लम्कायो के नि
खान्छु र यस्तो बिचरा छ्या खाने नै।
मोटी लौ नि त, लौ
त्यहाँ ओढ्नीमा लगाएर राख्दैन तिमीहरू रिल्स बनाउने कि।
होइन।
लौ
अहिले त्यहाँ सबै सेटअप मिलेपछि बनाए नाचिहाल्ने क्या।
हो कि
म भुले तिम्रो बातै बातैमा। ए पसिना आएको यसको, यसलाई नि
सानो त्यहाँ त पसिना आउँछ।
यता देखाइदिनु कि गीत गाउनु।
बुढीले माया बुढीमा आँगनी पाउँदो रहेछ मेरो छोराले नि।
खाऊ कि त्यो के न
ए नचाहिने यहाँ ल्याएर राखिदिएर अनि
त्यसको सट्टा अब यसो अरू पनि चिज दिएर त खानुहुन्थ्यो है।
खाउ न खाऊ, दाइ हो के अरे, पढाइ हानिदिनु पनि पाउँछ कि
चक्लेट सक्लेट चक्लेट सक्लेट
होइन।
दाइहरू
हुनेवाला बाबा,
गाह्रो छ गाइज, अब के गर्नु,
हुनेवाला बाउ हो के बाबा होइन।
हुनेवाला बाउ, हुनेवाला आमा उता भाँडा मोल्दै हुनुहुन्छ।
तेरो बाउ के
अब यस्तो बेलामा नि अब हामीलाई भनेको त मोलिदिन्थेँ, तर के भन्नु भएन नि त।
नभनिकन धुन गयो कि
अब बहिनी जाउँ न, के हो र
अँ भन्नु भएन कि
त्यति बेलासम्म गयो नि त हुन्थेन, बोलिरहेको त त्यहाँबाट फास्ट
सकिसक्यो त, अनि सकाइसक्यौँ कि।
गयो हाल्छ नि म के
यहाँ बसेर पेतर पेतर फेरि निकालेर धौ।
यो फ्रेम कस्तो दामी हेर न है, दामी हो त्यो फ्रेम।
म पागल हो र।
बेसन बेसन बनायो,
अँ भेसान हो भेसान
भेसनै भने अब ए अब त नि भेसन चाहिँ अब छोरा भन्ने नाम राखिदिनु पर्यो है।
बेसन बनायो भने के तिमी
होइन
भूषण भेसान।
भेसन भेसन भेसन
छोरा हो भने त दुवैजना छोराछोरी चाहिँ होइन है, दुवैजना एउटा मिक्स के। हाम्रो छ नि आबाट आकृति, मबाट मनोज।
आमन
तपाईँहरू पनि अब त्यस्तै सोचेर कि
बुल
भुल होइन होइन त्यो त अब के भन्नु
बुल्लको भुटेल
होइन, अब कसरी मिल्यो त्यो तपाईँको मात्र मिल्यो नि त, दुवैकोबाट मिलाउनु
लक्स भयो लक्स भयो होइन।
होइन। सुरुमा त आमाको आमाकै नाम चाहिँ अँ कि त्यो नाम पछि सोचौँला, सोच्दै गरेर नाक
त्यस्तो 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 नाम राख्नु नामहरू राख्नु पलौडे राखिदिनु
यहाँको यसरी तानेको हो कि कस्तो दिमाग हो तपाईँहरूको, छ्या यसरी तानिरहेको यहाँ मैले कपला ओढेर यसरी नाक
हेलेको यही लेख्यो हो, यही थियो।
चिया
सो गाइज ल एकछिनपछि भेट्छु। सो गाइज अनि मैले तपाईँहरूलाई भनेको थिएँ नि त बाबुलाई चिसो लागेको छ भनेर, अनि मैले भनेको थिएँ तेल पनि लगाइदिन्छु भनेर। अनि हामी चाहिँ यहाँबाट आयौँ, मैले खानासाना पकाएर बाबुलाई तेल लगाइदिएँ, मैले चाहिँ आगो फुकेर सेकिदिइराख्यो। मजाले अलिक तातो बनाऊ भात। मनोजले चाहिँ यहाँ सेकिरहेको छ यहाँ आगो बालेर।
जाडो महिनामा बुढा हेर त मेरो 1x पनि अनुहार देखेछ, जाडो भयो नि त। अनि त्यही भएर मैले चाहिँ खानासाना बनाएँ, दालसाल बनाएँ, अब कपडा सपडा फेर्छु।
हाम्रो सरलाई चाहिँ फेरि हेर्नु यहाँ
के हेर्ने?
यस्तो चाहिन्छ कि फेरि सरलाई चाहिँ, हाम्रो सरलाई।
ए अँ त्यो कक के उसलाई एउटा न एउटा खेल्ने कुरा चाहिन्छ। ममले गुडिया ल्याइदिन्छु भन्नुभएको थियो, अब ल्याइदिनु हुन्छ कि हुन्न हेर बिचरा ममलाई पनि धेरैतिरको तनाव छ नि त। मैले चाहिँ दाल पकाएर राखौँ कि गाइस। ल राम्रो लाइक चाहिँ गर है।
ल
सो गाइस ल मनुले तेल चाहिँ लगाइन्छ, अनि एकछिनपछि भेट्छ है त। आज चाहिँ नेक्स्ट डे, अनि मैले चाहिँ हिजो नै भ्लग कन्टिन्यू गर्छु भनेर सोचेको थिएँ। गाँजा नै खान्छन् कि क्या हो त्यो मान्छेहरूले चाहिँ हो। अनि मैले चाहिँ हिजो नै भ्लग गर्छु भनेको थिएँ, बाबुलाई त्यो तेल सेल लगाएर नि, तर गरिनँ किनकि अब मम्मीलाई देखाउँछु भनेर सोचेको थिएँ, तर गफै गफमा बिर्सेछौँ कि अब के गर्ने कहाँ के भनेर चाहिँ बिर्सेछु कि मैले, त्यही भएर भ्लग बनाएन। अनि अहिले चाहिँ लगभग कति बजे, 1 बज्नु लाग्यो होला है, 1 बज्दा लागिसक्यो। अनि बाबुलाई चाहिँ मैले घाममै तेल लगाइदिएँ कि आज, अनि यहीँ घाममै यसरी सेकेर राखिदियो। अनुहारमा चाहिँ लास्टै गाह्रो भयो कि यसलाई, अनि त्यो भएर यहाँ सेकेर राखिदियो। अनि सर हजुर चाहिँ के भन्नुहुन्छ थाहा, त्यो बाबु हेर्नको अल्छीले सेती जान्छु भन्नुहुन्छ कि, सेती गरेर चाहिँ सेतीमा फेती भएर आउँछन् अनि थाहा हुन्छ, सेती जान्छु भन्छ नि, अनि जानु पर्दैन भनेको म यहाँ आरन घुम्न नपाउनु अरे क्या। मलाई त्यसरी झर्केर भन्यो नि त, मलाई रिस उठ्यो। गाई त्यसरी नझर्क मनोज भन्छु मान्दैनन्, नझर्क मनोज भन्छु मान्दै मान्दैनन्, त्यही नै हो। अनि सबैजनाको उयो के मनोज यहाँ आउन तिमी पनि हो कि यो मनोज गाइज तपाईँहरूले यति नराम्रो कमेन्ट गर्नुभयो, यो कमेन्ट के को लागि गर्नुभएको, के म मनै नपरेर गरे हो कि? मैले भने त मलाई म मन पर्दैन भने भ्लग नहेर के मेरो, सिधै मेरो डाइरेक्ट कुरै त्यही हो, मलाई म मन पर्दैन भने भ्लग नहेर्दा हुन्छ, सबैले भनेको मैले, जो जसलाई म मन पर्दैन त्यसलाई। अनि सबैजनाको जिज्ञासा होइन।
एउटा कुरा चाहिँ है भ्लगमा है, सामाजिक सञ्जालमा भनेको कस्तो चिज भन्दाखेरि जुन मान्छेले आफ्नो फ्यामिली, आफ्नो आमा बहिनीहरूलाई रेस्पेक्ट दिन जान्दैन त्यसले अरूलाई पनि दिन जान्दैन है। लाइक उसकोमा चाहिँ उसको कमेन्ट उसको लागि आकृतिको लागि चाहिँ एकदमै नराम्रो कमेन्ट आएको थियो। कुन चाहिँ खाते हो त्यो साला तँलाई भ्लग हेर्न मन छैन भने नहेर। जुन कमेन्ट तैँले डट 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 भनेर लेखिदिस् त्यो तेरो आमालाई लेख, तेरो बहिनीलाई लेख। त्यस्तै कमेन्ट मैले तेरो आमा बहिनी, तेरो आमा, तेरो बहिनी, तेरो बुढीलाई लेख्यो भने कस्तो हुन्छ त्यो आफूले फिल एकचोटि फिल गर, अनि त्यसपछि बल्ल मेरो उसमा आएर कमेन्ट गर। भाग्यमानी रहेछस्। मेरो कमेन्ट्समा आएर, मेरो च्यानलमा आएर, मेरो कमेन्ट्समा आएर तैँले लेखिस्, भाग्यमानी रहेछस् त, पुण्यको काम गर्छस्। र त्यो एकचोटि लेख्नुभन्दा अगाडि चाहिँ पहिला आफ्नो सोच, ए मेरो नि छ है बहिनी, मेरो नि छ है बुढी, मेरो नि बिहा गरेको छैन नामर्द होस् कि के थाहा, अनि आमालाई हेर। त्यति कारणले तँलाई के गरी ल आज त तैँले चान्चुने चान्चुने गरेर लेखिस्, मोबाइल छ भन्दैमा ए मोबाइल फ्याटफ्याट फ्याटफ्याट लेखिस्, तर पनि यो मोबाइल हुन्छ नि, मोबाइल तँलाई सदुपयोग गर्न राम्रो कुरा लेख्नको लागि हो। सामाजिक सञ्जालमा हामी छौँ भनेपछि सोसल मिडियामा लेख्ने भनेको राम्रो चिज हो, नराम्रो चिज होइन हो। त्यही भएर बी माइन्ड, यो कुरा चाहिँ माइन्डेड है। यस्तो कमेन्ट गरिस् भने अब अर्को चाहिँ
अनि जेसुकै भयो नि त्यो अब हुन्छ नि त, हामी मन नपर्नेले गरे पनि त्यो फेक आइडी बनाएर गरे पनि 1 इयर्स भएको थियो है आइडी च्यानल, त्यो गरे पनि तिमीहरूलाई हामीले सजिलैसँगले पत्ता लगाउन सक्छौँ क्या, हामीलाई कमजोर नसम्झाऊ, मैले चाहिँ त्यही भनिदिन्छु। सजिलैसँग त्यो फेक आइडी भने कुन जिमेल आइडीबाट खोलेको, कहाँको हो यो जिमेल आइडी भने त हामीले मजाले नै सजिलै पत्ता लगाउन सक्छौँ, तर हामीले यस्तो काम नगरौँ भनेर हो मैले भनिहालेँ। ए जे कमेन्ट गरे पनि गर्नु मलाई मतलब छैन, तर हिजो एकचोटि जस्तो त्यो कमेन्ट पढ्दाखेरि चाहिँ आ होस् अब मैले बनाउँदिनँ मनोज, मैले बनाउँदा यस्तो हुन्छ भनेर मनोजलाई भन्थेँ, अनि मनोजले वास्ता नगर भनेर छोड्दै थियो नि त। अनि त्यही नै भएर हो गाइज, एकछिनपछि भेट्छु। त्यो भ्लग चाहिँ एकछिन अलिकति स्टप भयो कि मलाई, अनि त्यो मैले रोकेको थिएँ गाइज। अनि सबैजनाको जिज्ञासा के थियो भने बाबुको भात खुलाइ कहिले गर्ने, कहिले गर्ने, कहिले गर्ने भनेर भन्नुभएको थियो। अब तपाईँहरूको यो धेरै छैन वेटिङ गर्नलाई, त्यही मैले खुलाइदिएँ आज। बाबुको भात खुलाइ चाहिँ यही 24 गते छ, अब धेरै दिन बाँकी छैन। अनि हामीले त्यो भात खुलाइ अब कहाँ गर्छौँ, कसरी गर्छौँ त्यो तपाईँहरूले पनि देखि नै हाल्नुहुन्छ कसरी कहाँ गर्छौँ भनेर चाहिँ। अनि हामीले सबैलाई इन्भाइट गरिसक्यौँ अहिलेसम्म चाहिँ।
हामी यहाँ आउनेको मेन रिजन भनेको नै क्रेजी फ्यामिलीलाई इन्भाइट गर्नको लागि हो।
हामी यहाँनिर
हामीले चाहिँ फेस टु फेस भेटेर नै कुरा गरौँ भनेर हो।
अब दाइ भाउजू चाहिँ उतै हुनुहुन्छ नि त।
होइन, भाउजू त उतै हुनुहुन्थ्यो, तर दाई हुनुहुन्छ कि भनेर हामीले त्यो सोच बनाएर आएको थियौँ। अनि अब त्यो फोनको भरले भन्दा चाहिँ हामीले यहीँनिर आएर सजिलै राम्रैसँगले इन्भाइट गर्छौँ भनेर हामीले त्यो इन्भाइट पनि गऱ्यौँ। दाइ र भाउजू चाहिँ हुनुहुन्न थियो, हामीले फोनमा गऱ्यौँ, अरू सबैलाई गरेँ। अब देख्नुहुन्छ को को आउनुहुन्छ आउनुहुन्न त्यो हजुरहरूले देखि नै हाल्नुहुन्छ। र प्रतीक्षाको घडी पनि अब धेरै छैन गाइज, छिटै 24 गते भने चाहिँ आज 21 गते भइसक्यो। अबको 3 दिनमा बाबुको भात खुलाइ छ। सबैजना नजिकै हुनुहुन्छ भने आइदिनु होला, अब कहाँ आइदिनु होला। त्यही नै हो गाइज। ल अब मनोजले भनिहाले कमेन्टको बारेमा चाहिँ। अनि अब यो पछिको भ्लग पनि एकदम इन्ट्रेस्टिङ नै आउने बनाउँछु भनेर सोचेँ मैले। अनि सबैजनाको जिज्ञासा रोशन दाईलाई ल्याउनु, रोशन दाईलाई ल्याउनु भन्नुभएको थियो, त्यो पनि मैले पुरा गर्छु नै गाइज।
हेलो, कता छौ साथी?
त्यही नै हो।
ए बाहिर छौ?
अब आज मैले राम्रो राम्रो कन्टेन्ट पेलिरहेकै छु,
कस्तो छ फिसिङको बारेमा? गयो कि गएन चाहिँ?
अनि मैले राम्रो राम्रो कन्टेन्ट दिइ नै रहेको छु नि त गाइज। उसलाई चाहिँ अब फिसिङ चाहियो अरे, त्यही नै हो।
ए कता छौ भाइ?
अब हजुरहरूलाई मेरो भिडियो सुरुदेखिबाट लास्टसम्म मन परेमा लाइक कमेन्ट गरिदिनु होला। यदि मन परेको छैन भने प्लिज त्यो पनि गरिदिनु, I don't care. त्यही नै हो। अब मेरो एटिट्युडले मैले बोले पनि जसरी बोले पनि तपाईँहरूलाई, म जसरी बोले नि तपाईँहरूलाई प्रब्लमै हुन्छ कि गाइस, साँच्ची नै भन्नुपर्दाखेरि। अब यसमा नराम्रो कमेन्ट आउँछ होला, त्यो केटीले चाहिँ लास्टै नै गरिखे कि बुढा यसमा नि कमेन्ट गरिखे। त्यो मैले भने अब चाहिँ मैले साँच्ची नै भनेको फोटो रिभिल गरिदिन्छु, मनोजले नगरे नि मैले अब चाहिँ गरिदिन्छु, यो साइडमा मैले फोटो राखिदिन्छु।
यता हेर्नु, यता हेर्नु, यता देखाउनु। Thank you so much को नखर माउली, thank you so much भन्न चाहन्छु। किन भन्दाखेरि त्यो केटीलाई म thank you so much भन्न चाहन्छु क्या, किन भन्दाखेरि हाम्रो चिया चासो त गर्दो रहेछ नि त होइन, हामीलाई कतिको मन पराउँछ भने त्यसरी थाहा पाइन्छ नि त।
किन
के गर्नु तैँले जति चिया चासो गरे पनि हामीलाई पैसा आइहाल्छ।
होइन, मैले एकचोटि मैले चाहिँ अब चाहिँ फोटो रिभिलै गर्नु, त्यसले होइन अति नै गरेको त्यो केटीले। तपाईँहरूले त्यसको युट्युब च्यानल पनि गएर हेर्नु गाइज, मैले चाहिँ अब रिभिलै हानिदिन्छु। सरी बहिनी, बहिनी हो कि के हो, छडाउली के हो थाहा छैन, सरी तिम्रो मैले रिभिलै हान्दै, मेरो छुच्चो मुख भए पनि भन्नुहोस् तपाईँहरूले, मलाई मतलब छैन गाइज। त्यही नै हो। ल मैले चाहिँ धेरै भिडियो लामो बनाउन चाहिनँ गाइज, अब कन्टेन्टहरू त राम्रो राम्रो पेला जस्तो लाग्छ। अब सुरुदेखिबाट लास्टैसम्म राम्ररी हेर्नु भएकोहरूले हेर्नुभएकोमा धन्यवाद। र बिस्तारै बिस्तारै हेर्दाखेरि चाहिँ मेरो धन्यवाद छुट्न सक्छ तपाईँहरूलाई, त्यसको लागि पनि धन्यवाद। त्यही नै हो, धेरै लामो भ्लग त बनाउँदिनँ, यति नै भन्दै तिमी इन्डिङ गरिदेऊ नि त ल सानो।
सो त्यही नै guys, no more negative comments है। सबैको आफ्नो परिस्थिति हुन्छ। तपाईँको सानो कमेन्ट, तपाईँहरूको सानो कमेन्ट्सले गर्दाखेरि र राम्रो कमेन्ट्सले गर्दा तपाईँको अब हुन्छ नि एकदम राम्रो कमेन्ट्स आयो भने हामीलाई नि हौसला मिल्छ, यसरी गरौँ है, यसरी गरौँ है भन्न मिल्छ। तर जस्ट एउटा मान्छेको 99%मा 5%ले 90%ले चाहिँ राम्रो, 5%ले गर्दा नि हल्का होपलेस चाहिँ खाइन्छ। किन भन्दाखेरि अब ए यस्तो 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 भन्दो रहेछ, यस्तो यस्तो भन्दो रहेछ भन्ने हुन्छ। अनि लाइक 2-3 दिनको भ्लग भयो, आफूले हेर्न सक्नुहुन्छ कमेन्ट्स एकदम नराम्रो आएको छ, एउटाको दुइटाको मात्रै आएको छ।
लड्यो यहाँ।
अनि त्यही नै हो गाइस, अब आजको भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि भिडियो के कस्तो लाग्यो, अब नयाँ नयाँ कन्टेन्टहरू ल्याउने कोसिसमा छौँ हामी, ल्याउने पनि छौँ। अनि त्यही नै गाइस, आजको भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ त्यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।